ओम नमो भगवते वासुदेवाय नमो नमः। दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतको कथा दिव्य प्रवचनहरू श्रवण गर्दै आज तपाई हाम्रो यात्रा 14 अध्यायमा आइपुगेको छ, भाग 14 मा छौँ। आजका अलौकिक कथाहरू श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम देश विदेशबाट यस कथाको प्रतीक्षा गरिराख्नुहुने आस्थावान श्रद्धावान आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म कुबेर सुवेदीको जय श्री राधे, जय श्री कृष्ण। दर्शक एवं भक्तवृन्दहरू, यस कथाको माध्यमबाट हामीले हाम्रो जीवनमा अन्धकारबाट उज्यालोतर्फ यानि कि अध्यात्मको सागरमा डुबुल्की मार्ने कोसिस गरिरहेका छौँ र यहाँहरूले अति नै उत्साह, यति धेरै उत्साह र साथ दिनुभएको छ। यसको लागि सदैव म ऋणी रहनेछु र धेरै नै यहाँहरूले टेलिफोन गरेर खुसी व्यक्त गरिराख्नु भएको छ। हजुरहरू आफै पनि तल कमेन्टमा हेर्नुहोला, प्रशंसा गर्ने होइन, कहिले कहिले फुत्त बाहिर निस्किँदो रहेछ, तर यो हजुरहरूले दिनुभएको चाहिँ एउटा हौसला हो, यो कुनै कसैको प्रशंसा होइन। आज चतुर्मास भागवत सुन्न पाइयो र सत्सङ्ग गर्न पाइयो र पो यो अनुभूतिहरू हामीले गर्न पाएका छौँ नि त। मलाई आज स्पेनबाट पनि फोन गर्नुभएको थियो र उहाँले भन्नुभयो स्पेनमा केही पनि पाइँदैन, धूप अगरबत्ती सारा हामीले गर्न पाइँदैन, तर यो चतुर्मासको कथाले हामीले हृदयमा ज्योति, हामीले प्रकाश अनि अन्धकारबाट उज्यालोतर्फ जाने एउटा अनुभूति प्राप्त गरिरहेका छौँ भनेर भन्नुभयो। र यस्ता थुप्रै दर्शकहरूले हरेक ठाउँबाट हामीलाई सुनिराख्नु भएको छ यो ज्ञानलाई र यो अध्यात्ममा। वास्तवमा यो ज्ञान भयो भने नि हाम्रो सनातन धर्म भनेको के हो भने नि हृदयमा मूर्ति बनाउने हो क्या। पछाडि अनुकूल मिलो, सबै थोक व्यवस्थित भयो भने गर्न सकिने रहेछ भने गर्ने हो, तर कसैको त हृदयमा नै त्यो अनुभूति भएको छैन। त्यसैले यसपालि भक्तवृन्दहरू 4 महिनासम्म नि शास्त्र अनन्त छन्, भागवतको कथा त झन् यति धेरै गहिराई छ नि, तर यसबाट सार सार रूपमा मात्रै लिने है, सही के हो त्यो मात्रै हामीले लिने नि। सबै 4 महिनासम्मका बिर्सिन पनि सक्ने सम्भावना हुन्छ, तर पनि दुई चारवटा कुरा मात्रै हाम्रो जीवनमा आइदियो भने सफल हुन्छ। किनकि शास्त्रम अनन्तम बहुलाश्च विद्या अल्पस्य काले बहुविघ्नता च यत्सारभूतम तदुपासनीयम हंसो यथाक्षीरमिवाम्बु मध्यात्। शास्त्र अनन्त छन्, धेरै छन्, तर विद्या धेरै किसिमका छन्, शास्त्र धेरै छन्, तर विघ्न बाधाहरू पनि धेरै आइपर्छन् नि, हैन? कहिले सधैँ सुन्न पाइँदैन, कहिले के हुन्छ, कहिले के हुन्छ। त्यही भएको हुनाले विघ्न बाधाहरू पनि आइ नै रहन्छन्, तर सुनिराख्न पाउनु त ठुलो, तर जति हामीले सुनेका छौँ यहाँहरू धेरैले नै श्रवण गर्नुभएको छ। र यसबाट पनि के गर्ने त हामीले यो सुने मार्फतबाट भने, जसरी हाँसले पानीमा दुध मिसाएर राखिदियो भने त्यो ठाउँबाट पानीले पानी छोडेर त्यो हाँसले दुध दुध मात्रै ग्रहण गर्दछ नि त। त्यसैले शास्त्रका सार तत्त्वहरूलाई ग्रहण गरेर त्यसलाई जीवनमा त चरितार्थ हामीले गर्न सक्दछौँ। मेरो भाव पनि यही हो र यहाँहरूले पनि यसलाई लिइसक्नु भएको छ। आज 14-15 दिनमा, 14 दिनमा आइपुग्दाखेरि यति धेरै चाहिँ यहाँहरूले त्यो खुसी यो प्रकट गर्नुभएको छ। यो हो नि त, यसलाई चरितार्थ गर्ने हो, सार निकाल्ने हो कि हामीले एउटा न एउटा चिज त पाउँछौँ नि त, पाउँदैनौँ जति पाउँछौँ। आखिर यही सत्सङ्ग गर्दै हामी अगाडि बढिरहेका छौँ। र हिजोको कथा थियो भगवान कृष्णको परमधाम। 5 पाण्डवहरूले पनि स्वर्गारोहणको लागि निर्णय गरेर प्रस्थान गरे। कथालाई त कथाको सार मात्रै बुझ्ने हो नि त, हैन? किनकि यदुवंशीहरूको विनाशको समाचार सुनेरै युधिष्ठिरले आफ्ना भाइहरूसहित महारानी द्रौपदी सहित स्वर्गारोहणको लागि हिमालयतर्फ हुँदै केदारनाथमा गएर भगवान महादेवको पूजा गरे। भगवान शङ्करले बन्धु हत्या गरेका छन्, गोत्र हत्या गरे, पूर्ण रूपमा दर्शन दिनु भएन। मेरो पूर्ण रूपमा दर्शन दिने हो भने मेरो यही रूपलाई यहाँ स्थापना गर्नु, म केदारको रूपमा रहनेछु र मेरो शिरोभाग चाहिँ नेपालमा रहनेछ भनेर भगवानबाट आज्ञा गर्नुभयो। र त्यही भएर केदारनाथको शिरोभाग पशुपतिनाथलाई वर्णन गरिएको छ शिव पुराणमा पनि। बोलो पशुपतिनाथ भगवानको। पशुपतिनाथको अर्थ के हो? योचोटि साउन महिना लागे पछाडि म यहाँहरूलाई सुनाउँछु। पशुपतिनाथको उत्पत्ति, पशुपतिनाथको प्राकट्य, त्यो ज्योतिर्लिङ्गको महिमा, यो पनि सुन्न पाउनेछौँ हामीले यसपालि। चतुर्मास कथामा सबै आउँछ टोटल, हैन? त्यसो भएको हुनाले यो चाहिँ केदारनाथको शिरोभाग हो पशुपतिनाथ। त्यसैले भनिन्छ नि पशुपतिनाथको एकचोटि दर्शन गरियो भने नि यो शिर हो क्या। त्यसैले जब इन्डियनहरू, भारतीयहरू केदारनाथको दर्शन गर्छन्, त्यो सकेर अन्तिममा नेपाल आउँछन्। किनभने जहाँ पनि गयो भने सबै भारतका द्वादश ज्योतिर्लिङ्गमा गयो भने एक बार नेपाल जरुर आना, पशुपतिनाथ के दर्शन करके आ जाओ भन्छन्। किन? पशुपतिनाथको दर्शन नि पूर्ण दर्शन हो। त्यस्तो हामी देवदेशमा जन्मेका छौँ। सबै शिरहरू त यतै माथि पो छन् त हो। मुक्तिनाथ पनि यहीँ छ, पशुपतिनाथ पनि यहीँ छ, अनि यतापट्टि गोसाईकुण्ड पनि यहीँ छ। सबै देवी देव यता धेरै छन्, सबै शिरो भाग यतै छन् नेपालमा। ओ यस कारणले गर्दा हामीले पिर लिनु हुँदैन। परमात्मा प्राप्तिको अनुभूति हामीले यो कथाको माध्यमबाट गरि नै रहेका छौँ। त्यसैले उनीहरूले दर्शनहरू गरे। जीव र शिवको मिलन भयो भने नि अनि निर्वाण पद बन्छ क्या। पाण्डवहरू त्यो बाटोबाट हिँडे र उनीहरूको बाटोमा पतन भयो। त कथा धेरै लामो छ। र वास्तवमा पाँच पाण्डवहरू आत्मा र परमात्माको मिलन हो है। आत्मा र परमात्माको मिलन नि कुनै आश्चर्यको कुरो होइन है भक्तवृन्द। फेरि आजभन्दा 350 450 वर्ष अगाडि भारतमा एकजना मीरा बहिनी देवी थिइन्। मीरा बहिनीले दिव्य श्रृङ्गार गरिन्। उनी यति आतुरिएकी थिइन्, आज आफ्नो गिरिधर गोपालसँग, आफ्नो प्राण प्रियतम श्रीकृष्णसँग भेट्नु छ। यस संसारमा अब बस्न चाहन्न, कृपा गर्नुहोस् मेरो नाथ भनेर कीर्तन गाउँदा गाउँदै यति नाच्न थालिन्। आज उनको अन्तिम कीर्तन थियो वृन्दावनमा। नाच्दा नाच्दै आफ्नो हृदयमा यति लगाइन्, श्रीकृष्णलाई हृदयमा लगाइन्, सधैँ भगवान कृष्णको शरीरमा नै उनको शरीर विलीन भयो। मीरा बहिनीको शरीर कहाँ देखियो? देखिएन त। पछि कथा सुनाउँछु मीरा बहिनीको, यति राम्रो कथा छ, यति आनन्दमय कथा छ। कृष्णमै विलीन भयो। त्यसैले आत्मा र परमात्माको मिलन कुनै आश्चर्यको कुरो होइन है। किनकि कृष्ण प्रेमले, भगवानको प्रेमले जड शरीर पनि चेतन बन्दछ, चेतनमा विलीन हुन्छ। त्यसैले दिव्य पुरुष सशरीर परमात्मामा गएर मिल्दछ। त्यसैले प्रयाण र मरणमा भेद छ। गोविन्द भगवानको जय। एउटा प्रयाण हुन्छ, एउटा निर्वाण हुन्छ होइन। बुद्ध निर्वाण महाप्रयाणको यात्रामा जानुभयो महापुरुषहरू भन्छौँ नि हामी। अनि ए फलाना त मरे भन्छ नि, फेरि मरे भन्ने कि नभन्ने त? आज हामीले कथा सुन्दै जाँदा यो त छुट्याउनु पर्यो नि त। प्रयाण र मरणमा के फरक छ, यसको थोरै व्याख्या गरौँ, यसको थोरै चर्चा गरिहालौँ, किनकि आवश्यक कुरो हो यो। ए फलानु व्यक्ति त मरे भने मर्नेको प्रयाण कसको हुन्छ भनेर भन्दा हाम्रो शास्त्रहरूले के भनेका छन् भने नि दर्शक एवं भक्तवृन्दहरू, यो दिव्य पुरुष सशरीर परमात्मामा गएर जब मिल्दछ नि तब यसलाई प्रयाण भनिन्छ। दिव्य पुरुष यानि कि अझै सजिलो तरिकाले भनौँ, अन्तिम साससम्म पनि नित्य कर्म गर्दै। नित्य कर्म गर्ने भनेको त कुनै दिन तपाईँ हाम्रो शरीर लड्ला, अहिले पो बोलिरहेका छौँ, भोलि प्यारालाइसिस हुन सक्छ, भोलि के सुगर हान्न सक्छ, भोलि किडनीलाई हान्न सक्छ, अनि अधकल्टो भएर अहिले त यसो लड्यो भने पनि अनि त्यस पछाडि हात गोडाहरू चल्दैनन्। त्यो अवस्था तपाईँ मेरो पनि हुन सक्दछ। भोलिका दिन कसका हुन्छन् कस्ता हुन्छन् के थाहा छैन हामीलाई, कसैलाई पनि थाहा छैन हो। यस कारणले दर्शकवृन्दहरू नित्य कर्म गर्दै अन्तिम साससम्म पनि, अन्तिम समयसम्म पनि नित्य कर्म गर्दै जसले देहत्याग गर्दछ भने त्यसलाई त्यो मरेको भनिँदैन है। त्यसलाई त्यो के भयो? महाप्रयाण, उसको प्रयाण भयो, प्रयाण भनिन्छ उसलाई। तर अन्तिम अवस्थामा पनि मलिन्छ, आए आए गरिरहन्छ, पिलपिल आँसु झारिरहेको छ, उता घर हेरेर उता यो हेरेर उसलाई मायाले तानिरहेको छ, हाय हाय भन्दै छोड्यो भने त्यसलाई भनिन्छ मरण। भक्तवत्सल भगवानको। अब हामी मर्नुहुन्छ त भन्नु त? त्यही भएर त भागवतले मर्नै दिँदैन मान्छेलाई। हजुर, एकचोटि नसुनेर पो त दर्शकवृन्दहरू, एकचोटि सुने पछाडि त मर्नै पर्दैन नि। महाप्रयाणको यात्रामा हामी जाँदैछौँ, निस्किँदैछौँ। तर अहिलेदेखि त्यो तयारी गरेन भने, प्रहलादजीले सानैमा तयारी गर्नुभयो, कति पछि कथा आउँछ, ध्रुवजीले पनि सानैमा त्यो पाउने कोसिस गरे। त हामीले पनि ए बुढो भए पछाडि धर्म गर्ने होला, अनि ए उमेर ढल्किएला नि त हौ लट्ठी, त्यतिखेर त के पो गर्नु र हौ। त्यसो भएको हुनाले त्यतिखेर त केही पनि गर्न सकिँदैन त। के गर्नु धर्म बुढेसकालमा? गीता पाठ गर्छु भनौँ, आँखाले पनि देखिँदैन, कानले पनि कहिले कहिले सुन्न बन्द भयो भने भन्नु त के गर्ने हो? त्यसो भएको हुनाले हाम्रो पनि महाप्रयाणको यात्रामा हाम्रो जीवन सफल होस्, गति होस् भन्नको लागि अन्तिममा हाया हाय भन्ने होइन, अन्तिममा हरिहरि भन्ने हो।
कुमालेले नि त्यो माटोको भाँडो बनाउँदा बनाउँदै अथवा अहिले घर बुट्टाहरू बनाउँदा बनाउँदै काँचो सिमेन्टमै जस्तो डिजाइन बुट्टा कोरियो त्यस्तै कोरिन्छ नि होइन, सुके पछाडि त कोरिँदैन नि त, टुट्ने फुट्ने सम्भावना हुन्छ नि त। तर काँचोमा चाहिँ सजिलो हुन्छ। हो यस्तै गरेर यो शरीर पनि यही हो है। महाप्रयाण अन्तिममा निस्किने हो, तपाईँ हामीले मर्ने होइन, मर्न हामी आएकै होइन। त्यसैले भागवतकारले भन्नुभयो मर्नु हुँदैन, तर्ने हो। महाप्रयाणको यात्रामा जानेहरू तर्छन्, हाय हाय भन्न छोड्छन्, हरि हरि स्मरण हुन्छ। त्यसैले पाँच पाण्डवहरू प्रभुको धाममा गए, हामी पनि जान्छौँ, हामी पनि धाममै जान्छौँ हो। किनभने उनीहरूको मृत्यु उज्जवल थियो। पाँच पाण्डवहरूको मृत्यु के थियो? उज्जवल थियो। जीवन नै श्रेष्ठ, जसको जीवन श्रेष्ठ भयो नि, जसको जीवन शुद्ध भयो नि, उनीहरू आफ्नो जीवनको अन्तिम कालमा जीवनमा कहिले पाँच पाण्डवहरूले धर्मलाई छोडेनन्। यसै कारणले गर्दा अन्तिम समयमा पनि नित्य कर्म गर्दै रहे। जे गरिएको छ नि बिचमा त्यही त अन्तिममा आउने हो नि त। सुरुमा चाहिँ नगर्ने, अन्तिममा आउँछ भन्दा हुन्छ त आउँदैन। गोडमेल पहिलेदेखि नै गरियो भने पछि पनि त्यसलाई आउन सक्दछ। त्यसैले यहाँ एउटा कुरो भन्छु यहाँहरूलाई, के त भनेर भन्दा धनभन्दा श्रेष्ठ धर्म हो। झसङ्ग लाग्यो होला नि यहाँहरूलाई, गुरुले के भन्नुभएको होला भनेर। तर वास्तवमा एकचोटि सोचौँ त हामीले के त भनेर भन्दा धनभन्दा श्रेष्ठ धर्म हो। किनकि धनले यस लोकमा सुख देला, कहिलेकाहीँ धनले दुःख पनि, कहिलेकाहीँ होइन धेरैलाई त धनले दुःख पनि त दिएको छ नि। तर धर्मले यो जीवन परलोकमा पनि धर्मले सबैलाई उज्यालो गर्दछ, सबैलाई उज्यालो गर्दछ। त्यसैले सबैको ठाउँको पनि विद्या छ क्या, कला छ, जहाँ जाँदा के को उपयोग गर्ने भनेर। एउटा श्लोक छ नीतिमा, विद्या मित्रम प्रवासेषु माता मित्रम गृहेषु च व्याधि तस्य औषधम मित्रम धर्मो मित्रम मृतस्य च। अनि परदेश गयौँ भने नि, विदेश जाने हो भने त्यहाँ के हुन्छ त मित्र? त्यहाँ त ए धर्म कर्म टिको टालो लगाएर मात्रै त त्यहाँ त पुग्दैन। त्यहाँ के चाहियो त? परदेशमा प्रवासेषु मित्रम, प्रवासको मित्र को हो भन्दा विद्या हो। त्यहाँ तपाईँ जापान जानु पर्यो तपाईँ हामी भने जापानिज भाषा सिकेर जानु परेन, उहाँ बस्दै गइयो भने। नभए के गर्ने? कोरिया जान रहर गर्नुहुन्छ, कोरियन भाषा पढ्नु पर्यो कि परेन? पढ्नु पर्यो। चाइना जाँदै हुन्छ, चाइनिज भाषा सिक्नु पर्यो कि परेन? पर्यो। अमेरिका जाँदै हुनुहुन्छ, इङ्ग्लिस पऱ्यो कि परेन? पर्यो। हो त प्रवासको मित्र भनेको को हो त? विद्या मित्र हो। त्यतिखेर धर्म हुँदैन थियो, विद्या पढेको छ, त्यो भाषा जान्दछ होइन, त्यहाँको बारेमा बोल्न सक्दछ भने हो। भाषा जान्ने भने के गर्ने त्यहाँ? त्यसो भएको हुनाले त्यहाँ मित्र नै विद्या भयो। माता मित्रम गृहेषु च, घरको मित्र भनेको को? आमा, आफ्नी पत्नी, धर्मपत्नी। व्याधि तस्यौषधम मित्रम, धेरै रोग लाग्यो भने त्यतिखेर मित्र को भन्दा औषधि हो, औषधि मित्र काम गर्दछ। त्यसैले धर्मो मित्रम मृतस्य च, मान्छेको मृत्यु पछाडिको साथी भनेको के हो? धर्म हो, जो मृत्यु पछाडि पनि सँगसँगै जान्छ। हो यस कारणले गर्दा नि सानैदेखि अलिअलि लियो भने वा अन्तिमसम्ममा आउन सक्छ कि, नभए त उही एकजना आमालाई हरियो काँक्रो खाने जीवनमा कहिले हरियो भन्नुभएको रहेनछ। छिमेकीहरू भेला भए प्राण जाँदैन, राम्रैसँग प्राण जाओस् आमाले भन्नु भएन। छिमेकीहरूले सोचे आमाको मुखबाट भगवान्कै नाम निस्केर प्राण जाओस् न त हौ गति हुन्छ भनेर आमा हरियो काँक्रो खाने भनेर यसो देखाएछन्, हरियो खान्न भनेर। भने के खाने? सुकेको खान्छु भनेर आमाको प्राण गएछ। यो हालत हाम्रो पनि हुन सक्छ। पहिले रूप हुँदा, पहिले धन हुँदा, पहिले अधिकार हुँदा, पहिले पद हुँदा यो अभिमानमा बस्यौँ भने नि भोलि हरियो नआउन सक्छ, हरियो नआउन सक्छ, आए आए हुन सक्छ, भोलि फुस्रो हुन सक्छ जीवन, अनि सुखो हुन सक्छ जीवन। त्यसैले धनले के दिन्छ हामीलाई? धनले सुविधा दिन्छ, तर सुख त दिँदैन हो, सुख दिँदैन, आवश्यकता छ। त्यसैले धर्मपूर्वक प्रजाहरूको पालन गरे पाँच पाण्डवहरूले। फेरि उनका नाति भए नि परीक्षित, उनी पनि सानै थिए, उनी राज्यमा बसे। परीक्षितले पनि यज्ञ गरिगए। हेर्नु त, पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ, जसले जस्तो कर्म गर्यो त्यसले त्यस्तै फल भोग्नुपर्छ भने हो कि होइन त? त्यसो भएको हुनाले पाँच पाण्डवहरूका नाति परीक्षितले पनि के गरे? उनले पनि यज्ञ प्रारम्भ गरे। बडाले जो गर्यो काम, ठुलाले जे गर्दै आयो नि त्यो वंश कुल खानदानमा परीक्षितले पनि त्यसलाई अवलम्बन गरे।
कस्तो यज्ञ गरे त परीक्षितले? अश्वमेध यज्ञ गरे। अश्व भनेको के हो भन्नु त? अश्व भनेको घोडा, मेध भनेको छोड्नु। के छोड्नु? अश्वमेध यज्ञ गरे। अश्वको यज्ञ 100वटा अश्वमेध हैन, 100वटा अश्वमेध यज्ञ गरे। 3वटा अश्वमेध यज्ञ गरे उनले। सय सयवटा घोडाहरूलाई उनले स्वतन्त्र भनेर घोडा घुम्न लगाए। एउटा कुरो थाहा छ, यो घोडा छोड्ने भनेको नि पहिले पहिले यज्ञ गर्दाखेरि घोडा छोडिन्थ्यो, त्यो वासनालाई छोड्ने भनेको केलाई छोड्ने? वासनालाई छोड्ने भनेको हो नि त। किनभने नि वासना कहीँ गए पनि बाँधिँदैन है, वासना सुरक्षित नै रहन्छ। त्यसैले आत्मस्वरूपमा विलीन भए पछाडि मात्र त्यो अङ्कुशमा पर्छ वासना। कुनै विषयमा वासना नफसोस्, यसको ध्यान राख्नुपर्छ। यज्ञ गर्नुको अर्थ यो हो, ए चरु मात्रै पोल्यो, घिउ मात्रै हवन गर्यो, त्यसको पनि छ रिजन कारण, तर त्यो यज्ञ गरिसके पछाडि हामीले यो ध्यान गर्नुपर्छ। चाहे कथा सुन्नु पनि त यज्ञ हो, चतुर्मास कथा त कत्रो धेरै यज्ञ हो। ए घरमा हवन गर्नु परेन, घरमा पूजापाठ लाउनु परेन, हामी जो कथा सुन्दैछौँ नि, ओहो ए यो त यो हामीले के हो भनेर भन्दा वासनामा नफस्नको लागि यज्ञ हो। त्यसैले थाहा छ, इन्द्रिय, शरीर अनि मनोगत यो वासनाको नाशको लागि नै तीनवटा यज्ञ गरे उनले। परीक्षितले तीनवटा यज्ञ गरे, चौथो यज्ञ बाँकी थियो। कस्तो बाँकी थियो भन्दा बुद्धिगत वासनाको नाश चाहिँ शुकदेव जस्ता ब्रह्मनिष्ठ गुरुको कृपाले मात्र सम्भव हुन्छ। त्यसकारण चौथो यज्ञ अहिलेसम्म उनले गरेकै थिएन। किन? त्यसको लागि उनले शुकदेव जस्ता परमहंसको आश्रय लिनुपर्ने थियो। एउटा कुरो भनिहाल्छु ल, शुद्ध आचार भयो भने भक्तवृन्दहरू विचार पनि शुद्ध हुन्छ। अच्छा, जल शुद्धिको कुरो पनि छ, अन्न शुद्धिको कुरो छ, हैन, भक्ति शुद्धिका कुराहरू छन्, अगाडि तमाम कथाहरू आउँदैछन्। सिद्ध पाइन्छ, आचार शुद्धि राख्नुपर्छ। त्यसैले परीक्षित कस्तो थियो त भन्दा उनको आचार पनि शुद्ध छ, हैन, थियो। अथवा उनले भनौँ धर्मशास्त्रमाथि कथम कर्यचित उनले अनुशासनपूर्वक रहेकै हुन्, किनकि चक्रवर्ती सम्राट भएर पनि उनले समाजलाई सुधार्न अवश्य कोसिस गरे, यज्ञ गरे, तर व्यक्तिगत जीवनमा उनले आचार विचारबाट शुद्ध र पवित्र राख्ने सदैव कोसिस गरे। शास्त्रको रचना हो भक्तवृन्दहरू, हाम्रो शास्त्रहरूको रचना भनेको नि तपाईँ हाम्रो कल्याणको लागि हो, मनुष्यको कल्याणको लागि हो, ऊ गाईको लागि होइन, बाख्राको लागि होइन। बिचरा उसलाई के ज्ञान चाहियो र, जीवन कटाउनु छ। यी संसारमा हरेक जन्मिएका जीवाणु यसको लागि होइन। शास्त्रको रचना आचार विचार अनि यस्तै गरेर व्यवहार, यी सबै शास्त्रको रचना मनुष्यको लागि होइन, मनुष्यत्व देवत्व भन्नको लागि हो, यो कल्याणको निमित्त हो। त्यसैले विचारलाई शुद्ध राख्न कोसिस गर्दछ, व्यवहारलाई शुद्ध राख्दछ कथा सत्सङ्गले। किनभने पैसाले नि आजकल मान्छेले धर्म पनि परिवर्तन गरिरहेका छन्। एउटा कुरो आएको थियो के भने कसैले धर्म परिवर्तन गर्ने भयो अरे ठिक छ, स्वेच्छाको कुरो होला, तर यहाँहरूलाई म भन्नु है, दर्शकहरूलाई के भन्न चाहन्छु भक्तहरूलाई भने निधारमा टीका लाउनै पर्ने रहेछ भनेर चाहिँ धर्म परिवर्तन नगर्नुहोस्। यो होइन, यो होइन कदापि पनि, यही हौवाको भर छ। मन्दिरमा पस्न दिँदा रहेनछन् हामीलाई, अनि त्यहाँबाट ताला लगाएका रहेछन्, त्यही भएर मैले धर्म परिवर्तन गरेँ, यो पनि नभन्नु, बहाना नबनाउनु। हृदयको मन्दिर त यहीँ छ हजुर। स्पेनबाट मैले भने नि उहाँले हृदयमा नि यस्तो ज्ञान पाइसके, हृदयमा नि सबै पूजा चलिसक्यो। यो त यहाँ त छैन भने उसले त्यो मठ मन्दिरमा इँटाले बनेको, सिमेन्टले बनेका दुई चारजना गाउँलेहरूले पुरोहित पण्डितहरूलाई राखेर स्थापित गर्न दिएनन् भने त्यो समाजको दोष हो, धर्मको दोष होइन। तपाईँको हृदयको मन्दिर त बन्द छैन नि त। त्यो समाजले तपाईँलाई बढाइर काहीँ काहीँ त्यस्तो भयो होला, अनायास भइरहेकै होला अज्ञानको कारणले गर्दा, तर हृदयको ढोकालाई त बन्द नगरौँ न। यहाँ हुनुहुन्छ, ए साउन महिनामा पनि झन्झट रहेछ हौ, सुवेदी गुरुले भिडियो पनि लगाएको लगाए, कहिले दुध चढाउनु भनेको छ, कहिले दही चढाउनु भनेको छ, कहिले बेलपत्ता चढाउनु भनेको छ, राम राम राम, हो सब हुँदैन न हो। त्यसैले त भनिन्छ अति सरल विधि, अति सरल विधिले गर्ने हो, नभए पनि हात जोड्ने। त्यसैले शिवजीलाई दुधै चढाउनु पर्छ भनेर शिवजीलाई बेलपत्तै चढाउनु पर्दो रहेछ, अब यसको पछि लाग्दैन भनेर धर्म परिवर्तन चाहिँ गर्ने होइन। नभए के हुन्छ, उयो कुरो आएको थियो धर्म परिवर्तन गर्ने, ल ठिक छ स्वेच्छाको कुरो, धर्म परिवर्तन गर्यो, तर अनि त्यो परिवर्तन गराउनेले भने सोधेछन् अब यहाँ चाहिँ हाम्रा रुद्राक्ष छन्, तुलसी छन्, शालिग्रामहरू छन्, यत्रो दिनसम्म पूजा गरिआएको, अब यो चाहिँ के गर्नु त भनेर भन्दा त्यो फोहोर फाल्ने ठाउँमा लगेर फालिदेऊ, अब काम छैन भनेछन्। यस्तो निकम्मा सोच पनि राख्नु हुँदैन है मानवले। कुनै पनि धर्मावलम्बीहरूले यस्तो सोच राख्नै हुँदैन। हाम्रो सनातन धर्ममा त यो सोच कहिले पनि छैन, आएन, आउँदैन पनि। वास्तवमा हो, यो कुरालाई मनन गरौँ त। यस्तो सपुतहरू, यस्ता सन्तानहरू त कोखमा न कसैका सन्तान नै होला, कमसेकम शिवालय होला, मठ मन्दिर होला, गुरु पुरोहितहरू काहीँ सभ्य भक्तहरू होला, त्यहाँ पुर्याइदेऊ न त ल, तिमीले अहिलेसम्म पूजा गरेको तिम्रो आस्थालाई सम्मान गरेर आऊ त भन्न सकिन्छ नि त। तिनीहरूलाई लाती हाल्न, फोहोर फाल्ने ठाउँमा लगेर गरेर हामी त्यो धर्ममा रह्यौँ भने चाहिँ के हामी भोलि सुखी हुन्छौँ र हुँदैनौँ? यस्तो तरिकाले कसैलाई लात हानेर, कसैलाई चाहिँ यस्तो प्रकारले कुना कचडा गरेर भोलि त्यहाँ पनि तपाईँ सुखी हुनुहुन्न, अवश्य सुख हुँदैन। त्यसैले आजकल मान्छेले पैसाले गर्दा होइन, अनेकहरूले गर्दा, धन सम्पत्तिले गर्दाखेरि सबै बदल्न चाहिसक्यो। धर्मले हो, धर्मले पत्नी किन्न पाइन्छ, ल धर्म पनि लाए एउटा मनमा जीवन मान्छेले गर्न सक्ला, तर धर्मले आफ्ना मातापिता किन्न पाइँदैन, सत्य किन्न पाइँदैन, आचरण विचार किन्न पाइँदैन है, कहीँ पनि पाइँदैन। त्यसैले हाम्रा शास्त्रहरूले भने जीव मात्रमा परमात्मा हुनुहुन्छ, प्रत्येकको शरीरभित्र भिन्न भिन्न कर्म छ, भिन्न भिन्न स्वभाव छ। त्यसैले त्यो उसँग संसर्ग गर्ने बेलामा, उसँग साथ लिने बेलामा थोरै होसियार चाहिँ हो। त्यसो भएको हुनाले यहाँनिर भन्नुहुन्छ भाषी हो, जस्तो किसिमबाट यदि आचार विचार शुद्ध छ भने तपाईँ हामीमा हाम्रो हृदयमा व्यवहार पनि शुद्ध हुन्छ, सत्यपूर्ण हुन्छ, सत्य व्यवहार हुन्छ। त्यसैले शुद्ध व्यवहार भयो भने जहाँ पनि कल्याण हुन्छ। ए कोही खोजेर हामी त म त पूर्णिमाको व्रत लिन्छु, सत्यनारायणको पूजा गराउँछु, चन्द्रमालाई अर्घ्य दिन्छु, त्यसो भएको हुनाले त्यही पूजा एकादशीको व्रत गर्छु, त्यो गर्छु मात्रै भनेर नबस्नु। सत्यपूर्ण व्यवहार भएको छ कि छैन, शुद्ध व्यवहार भएको छ कि छैन, सत्य बोली भएको छ कि छैन, यो कुरोलाई हामीले ख्याल गर्नुपर्छ, अति ख्याल गर्नुपर्छ। त्यसैले धन सम्पत्ति मात्रै आउनुभयो, लक्ष्मी मात्रै प्राप्त भइन् भनेर मनमा खुसी मात्रै पनि भइहाल्नु हुँदैन। लक्ष्मीले त छोड्न पनि सक्छन्। एउटा कथा सुनाउँछु आज यहाँहरूलाई म, साह्रै सुन्दर कथा छ, अति आनन्दको कथा छ। यो कथा सुन्नाले त जीवनमा एक प्रकारको छर्लङ्ग पनि होइन्छ। कस्तो भने महाभारतमा एउटा कथा आउँछ, सत्यदेवको कथा। लक्ष्मीको एउटा नाम चञ्चला हो नि त होइन, चपला पनि हो चञ्चला पनि हो। कुनै न कुनैको पुस्ताको हातबाट जानुहुन्छ क्या, हजुरबाको पैसा दिएन, छोराले टन्न कमायो, नातिको पालामा आएर सकियो। लु हेर्नु त, कुन पुस्तालाई साथ दिने कसलाई नदिने टुङ्गो हुँदैन फेरि। अब हजुरबा धनी थिए, छोराले सक्यो, ए घ्याम्पा खायो के खायो सक्यो, मोज मस्ती गरेर उसले पनि सबै उडाइदियो। हजुरबा धनी, अब छोराको पालि आउँदा सक्यो, नातिमा केही पनि रहेन, नातिले त्यसैले कुन पुस्तामा गएर लक्ष्मी चञ्चला चपला हुन्छ नि थाहा हुँदैन। महाभारतमा सत्यदेव नाम गरेका एकजना राजा हुनुहुन्थ्यो, साह्रै सत्यवादी क्या। के भएछ भने नि, सत्यदेवजी एक दिन बिहान बिउजिनु भयो। बिहान बिउजेर यसो छ्यानमा उठेर हात हेर्दै हुनुहुन्थ्यो। उहाँको नित्यकर्मै थियो बिहान उठेर हात हेर्ने। अनि यसो हात हेर्न आँट्दै हुनुहुन्थ्यो त बेडैमा बस्नुभएको थियो। बेडमा बसेको बेला त उहाँकै घरबाट एउटा साह्रै सुन्दरी, ओहो अत्यन्त मनमोहक परम सुन्दरी कन्या बाहिर जाँदै रहेछन् घरबाट, ढोका खोलेर। अरे बाबा, राजालाई त आश्चर्य लागेछ, ए को हो, एकछिन पख पख को हो तिमी, को कहाँ गइरहेकी छौ भनेर भन्दा उनले नफर्किकन अगाडि हेरेर भने म तपाईँलाई फर्केर हेर्दिनँ, म जाँदैछु। अरे जान त जाऊ, त्यो तिमी को हौ, को मेरो घरबाट जाने बिहान बिहानै, लो भन भनेर भन्दा ती कन्याले भनेछिन् मेरो नाम त लक्ष्मी हो। लक्ष्मी? अनि यहाँबाट हिँड्न लागे कि भन्दा म जान लागेँ। हस्, राजाले अनुमति दिए, लक्ष्मी लु जानुहोस्, तपाईँ जहाँ मन लाग्छ त्यहाँ जानुहोस् भनेर भन्दै। लक्ष्मी जाँदा मनपर्छ भन्नु त, भक्तवत्सल भगवानको। लक्ष्मी आउँदा राम्रो हो नि, जाँदा त कति हुन्छ। लक्ष्मी भनेको पैसा, सुख, ऐश, कीर्ति यही त हो। लक्ष्मीले भने जाऊ जाऊ जाऊ, सत्यदेवले भने जानुहोस् जानुहोस् म बिदा दिन्छु भने राजाले बिदा दिए लक्ष्मीलाई हाँसी हाँसीकन क्या। लक्ष्मी जाँदा पनि त्यो वैभव ऐश्वर्य जाँदा पनि बिदा दिए। केही बेर पछाडि राजा ओछ्यानमै थिए, फेरि एकैछिन पछाडि हेर्दा हेर्दै एउटा सुन्दर पुरुष पनि घरबाट बाहिर निस्किन आँट्यो। ए खबरदार, ए को हो तिमी, भन भन तिमी को हो, कहाँ जान आँटेको? उसले जवाब दियो म दान हुँ, दान महाराज दान हुँ। अनि यहाँबाट किन निस्केर जान आँटेको राजाले सोधे। उसले भन्यो जब लक्ष्मी यहाँबाट गइन् भने अब तपाईँले मलाई कसरी राख्न सक्नुहुन्छ? म गएँ, जहाँ लक्ष्मी जान्छन् म दान पनि त्यतै जान्छु, दान पनि उतै गएँ भनेर हिँड्यो। राजाले भने जाऊ जाऊ जाऊ, दान पनि जाऊ लक्ष्मी पनि जाऊ, फेरि बिदा दिए सम्मानपूर्वक।
एकछिन पछाडि हेरेको त नि अर्को पनि एउटा तेस्रो पनि पुरुष निस्किन आँट्यो त। राजा छक्क परे, ए भाइ को हो तिमी, को हो तिमी, कहाँ हिँड्न आँटेको भन भन भनेर भन्दा उसले भन्यो मेरो नाम सदाचार हो महाराज भन्यो। अनि कहाँ हिँड्न लागेको त भन्दा अब लक्ष्मी पनि यहाँबाट निस्केर गइन्, दान पनि गए भने अब म यहाँ सदाचार के गरेर बस्नु, म पनि हिँडेँ। राजाले भने जाऊ जाऊ, अनुमति दिए, सदाचारलाई पनि बिदा दिए। फेरि एकछिन पछाडि हेरेको त अर्को सुन्दर पुरुष पनि पो जान लाग्यो त। ए भाइ को हो तिमी, किन हिँड्न आँटेको लो भन त भनेर भन्दा उसले भन्यो मेरो नाम यश हो भनेर भन्यो। यश? अनि तिमी कहाँ हिँड्न आँटेको? सत्यदेवले सोधे। त्यो यशले भन्यो महाराज कहाँ जानु, जहाँ लक्ष्मी जान्छन्, जहाँ दान जान्छन्, जहाँ सदाचार जान्छन्, अनि म यश हुँ, म पनि त्यतै हिँडेको। राजाले उसलाई भने जाऊ जाऊ जाऊ, ल ल ठिक छ, सम्मानपूर्वक हात जोडेर बिदा दिए। यदि चारवटा गयो भने सकिएला बाँच्न भन्नु त। तर राजा सत्यदेवको आँट हेर्नुहोस् न, हिम्मत हेर्नु न। लक्ष्मीलाई पनि बिदा दिए, दानलाई पनि बिदा दिए, सदाचारलाई पनि बिदा दिए, यशलाई पनि बिदा दिए। केही बेर पछाडि त फेरि राजाको घरबाट त अर्को पनि पुरुष निस्किन आँट्यो। हे बाबा, त्यो पनि उत्तिकै सुन्दर छ, धिप धिप बलिरहेको छ। ए भाइ को हो तिमी, मेरो घरबाट निस्केर जान लागेको को हो तिमी? राजाले सोधे पछाडि उसले आफ्नो परिचय दियो, महाराज हे राजन म सत्य हुँ। सत्य? अनि तपाईँ कहाँ कहाँ निस्केर जान आँट्नु भएको भन्दा तपाईँको घरबाट लक्ष्मी नि निस्केर गइन्, तपाईँको घरबाट दान पनि निस्केर गए, तपाईँको घरबाट सदाचार पनि निस्केर गयो, तपाईँको घरबाट यश पनि निस्केर गयो। अब म एक्लै यहाँ बसौँ के गरौँ, बस्नै सक्दिनँ नि, म त पुलिसको मलाई त। त्यसैले म जहाँ यिनीहरू जहाँ सत्यदेव राजाले हात जोड्नु भयो। लक्ष्मीले हात जोड्नु भएन, दानलाई हात जोड्नु भएन, सदाचारलाई हात जोड्नु भएन, यसलाई हात जोड्नु भएन, तर सत्य हुँ म भनिसके पछाडि सत्यदेव राजाले दुवै हात जोड्नु भयो। मलाई किन छोडेर जान लाग्नु भएको महाराज? तपाईँलाई आफ्ना साथमा राख्नलाई नै मैले लक्ष्मीलाई पनि बिदा दिएँ, यस पनि जाउन् मलाई मतलब भएन, तपाईँ सत्य हुनुहुन्छ भनेर। मलाई छोडेर दान पनि गए, मैले बिदा दिएँ, सदाचारलाई पनि बिदा दिएँ, यसलाई पनि बिदा दिएँ, तपाईँ सत्य हुनुहुन्छ भनेर। तपाईँले मलाई छोडेर जानुभयो भने मेरो सर्वस्व लुटिन्छ महाराज। हे सत्य, मेरो कोही पनि हुँदैन, तपाईँ मलाई छोडेर नजानुहोस्। मलाई लक्ष्मी चाहिएन, दान चाहिएन, यश चाहिएन, सदाचार चाहिएन, तर सत्य मेरो जीवनमा होस्, मलाई यति भए पुग्छ भनेर राजाले के प्रार्थना गरेका थिए। राजाको यो प्रार्थना सुनेर सत्य जानै सकेन। जाउन् पनि कसरी हजुर, जाउन् पनि कसरी भन्नु त, सत्य त जानै सकेनन्। अनि त्यो राजाको संयमता, राजाको साधना देखेर के गरे त भनेर भन्दा सत्यदेव फेरि घरभित्रै बसे। सत्य घर बाहिर ननिस्किएको हुनाले एकछिन पछाडि त लक्ष्मीले फुरुक्क फर्केर हेरिन अरे क्या, गोविन्द भगवानको। लक्ष्मीले नि खालि हाम्रो घर मात्रै कस्तो छ हेर्नुहुन्न है, यी मान्छे सुकिला मुकिला छन् कि त्यो पनि हेर्नुहुन्न नि, त्यहाँभित्रको व्यवहार हेर्नुहुन्छ, सत्य हेर्नुहुन्छ, सदाचार हेर्नुहुन्छ, दान हेर्नुहुन्छ, यश हेर्नुहुन्छ नि। यो हाम्रो घर घरको कथा हो। यश राखेको छ कि छैन, दान गरेको छ कि छैन, होइन, उसले जीवनमा त्यो पनि त हेर्नुहुन्छ नि, सत्य बोलेको छ कि छैन, केवल मेरै मात्रै पछाडि आयो भने त को नि है भनेर हेर्नुहुन्न। अब लक्ष्मीले यस्तो विचार गरिन्, पर पुगेर फर्केर हेरिन् चारजनाले, अब सत्य त आएनन्। सत्य नआए पछाडि लक्ष्मीले भनिन् सत्य नभए पछाडि अब म पनि बस्नु कहाँ गरेर यिनै राजाको घरमा फर्केर जाऊँ भनेर लक्ष्मी पनि आइन् फर्केर, फेरि भित्र पस्दैछिन् त्यही राजाको दरबारमा। एकछिन पछाडि त सदाचार पनि लुरु लुरु आयो, यस पनि म पनि यतै जान्छु भनेर आए। दान पनि थपाथपी लुरु लुरु हिँड्दै राजाकै महलमा आइ। ल हेर्नु, त्यसैले भक्तवृन्दहरू यो कथा मैले किन सुनाएको यहाँहरूलाई महाभारतको, जहाँ सत्य हुन्छ नि त्यहाँ लक्ष्मीले एक दिन आउनै पर्छ, ढुक्क हुनुहोस्, आउनु पर्छ। भगवानको द्वारमा धेर छ अन्धेर छैन नि। दानले पनि आउनै पर्छ लुरु लुरु, सदाचारले पनि आउनै पर्छ, यसले पनि आउनै पर्छ। आज मान्छेले के गर्छ भने लक्ष्मी मात्रै कमाउन चाहन्छ क्या, बाँकी चार सम्पत्तिहरू गएर केही पनि हुँदैन, तर सत्य जानु हुँदैन। सत्य रह्यो भने सबै थोक हुन्छ, एक दिन अवश्य सम्पन्नता हुन्छ। त्यसैले सत्य, तप, पवित्रता, दान यी चार धर्मका प्रधान अङ्ग हुन्। यी चारैको समन्वय नै धर्म हो। यी चार तत्त्वहरूबाट जो परिपूर्ण हुन्छ त्यो धार्मिक हो, त्यो त धार्मिक हो। ए टीका भस्म लगाउँदा मात्रै त्यो त श्रृङ्गार हो, टीका लगाएको माला लगाएको यो श्रृङ्गार हो, आभूषण हो।
दर्शकवृन्दहरू, यस कारणले गर्दा निर्धक्क भएर हामीले जीवन जिउने कुराहरूमा यो कुरालाई ख्याल गर्यौँ भने हाम्रो जीवन महान हुन्छ। अब परीक्षित पनि सत्य विचार सत्य व्यवहारमा छन्। पाँच पाण्डवहरूले दिएको ज्ञानको मार्गदर्शनलाई फलो गरिरहेका छन्। आजको निर्धारित समयले अब हामीलाई बिदा माग्न लगाइसकेको छ। आजको कथा प्रसङ्गबाट म बिदा हुन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्त, जय श्री राधे, जय श्री कृष्ण।